भन्दा बढेर आएको छ। भनेपछि कसले के भूमिका निर्वाह गर्दा एउटा विद्यालयले असल रिजल्ट अथवा असल परीक्षा फल आर्जन गर्न सक्दो रहेछ?
मेहनत अनुसार। यति बेला नतिजा प्रकाशन भएको समयमा सिधापत्रले मलाई एउटा विद्यालयको प्रशासकको हिसाबले यो प्रश्न सोद्धा अति नै सान्दर्भिक प्रश्न जस्तो मलाई लाग्छ।
दक्ष जनशक्ति पनि पठन पाठनका लागि चाहिएला, टिचरहरू दक्ष हुनु पर्ला, वृद्धि विकास हुनु पर्ला, कि अब नयाँ टिचरहरू हायर गर्नु पर्ला। अब नयाँ टिचर हायर गरेर मात्रै समस्या समाधान त हुँदैन, गरिराखेका टिचरहरूको पनि वृद्धि विकास गर्नका लागि विद्यालय प्रशासनले केही काम गर्छ कि जे हिजो थियो त्यसैमा टेकेर आज पनि अगाडि बढ्दा सफलता प्राप्त होला?
गर्छ गर्छ होइन, विद्यालय प्रशासनले गर्नुपर्छ, गर्छ होइन। आफ्नो विद्यालयको आर्थिक हैसियत होइन, आफूसँग भएको भौतिक उपलब्धता जस्ता कुराहरूको ठुलो भूमिका त रहन्छ नै। हाम्रो विद्यालयले बुकलेस फ्राइडे अप्लाई गरेको थिएन, मैले त लमहीमा पनि अप्लाई भएको देखिनँ, मलाई जानकारी भएसम्म जिल्लामा पनि थिएन। फ्राइडे प्रोग्रामहरू हामीले गर्थ्यौँ, आधा दिन पढाउने र आधा दिन अन्य क्रियाकलापहरू गर्ने इसी एक्टिभिटी सञ्चालित हुन्थ्यो। पोहोर साल एउटा भिजन क्रिएट गरेर रोजी बड्स बालबाटिका स्कुलमा मैले वार्षिक उत्सवमै एउटा नीतिलाई अगाडि सारेँ र 2081 भित्र त्यो क्रियाकलापहरू गरियो। यो चुनौतीपूर्ण थियो किनकि यो प्रथम प्रयास थियो होइन।
एउटा शैक्षिक सत्र सकिएको र अर्को शैक्षिक सत्रको सुरुवातीमा छौँ, दोसाँधमा छौँ।
हजुर हजुर
अब यति बेला विद्यालयहरूले आफ्ना विभिन्न किसिमका प्रलोभनहरू देखाउने, भर्नाका लागि स्टुडेन्टहरूलाई तान्ने प्रवृत्ति चलेको छ।
हजुर हजुर चलेको छ।
अब रोजी पनि त्यसैको निरन्तरता हो अथवा रोजीले भिन्नै किसिमले विद्यार्थीहरूलाई आफूतिर आकर्षित गर्छ? सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी जोड्न गइरहेका छौँ। भर्खरै मात्र लमही नगरपालिकाले नगर स्तरीय आधारभूत शिक्षा अर्थात् कक्षा 8 को परीक्षाफल प्रकाशित गरेको छ। यो परीक्षाफल प्रकाशित गर्ने क्रममा यो कस्तो रह्यो र कति विद्यार्थी सफल भए, कति असफल भए अथवा असफल विद्यार्थीहरू किन हुन्छन् र विद्यालय प्रशासनबाट के कस्तो भूमिका निर्वाह गर्दा, कसको भूमिका के रहँदा एउटा विद्यालयले असल प्रतिफल अथवा परीक्षाफल आर्जन गर्न सक्छ, प्राप्त गर्न सक्छ, यो सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि हामीले निम्त्याएका छौँ लमही नगरपालिकाको विद्यालयहरूमध्ये चौथो स्थान प्राप्त गरेको विद्यालय लमही नगरपालिका वडा नम्बर 5 स्थित रोजी बड्स बालबाटिका सेकेन्डरी स्कुलका प्राचार्य बसन्त न्यौपाने हामीसित हुनुहुन्छ। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ?
अहिले त हामी यही हो, हाम्रो विद्यालयको एउटा सेसन अफ भएर अर्को सेसनको स्टार्टिङ फेज हो यो। यति बेला हामी सबैभन्दा बढी रिजल्ट प्रकाशन र भर्ना अभियानका केही कार्यक्रमहरू सञ्चालित रहने गर्छन्। गएको 20 गतेदेखि ती कार्यक्रमहरू प्याप्सन अन्तर्गतबाट सञ्चालित छन् के अरे, त्यसैमा व्यस्त।
8 र एसईई बाहेकको परीक्षाफल त आफैले प्रकाशित गर्नुहुन्छ, काफी आफैले जाँचिन्छ अथवा
8 कक्षाको नगरले, 9 कक्षाको प्याप्सन जिल्लाले र 10 कक्षाको प्रदेशले।
प्याप्सनले? 9को रिजल्ट आयो।
9को रिजल्ट आयो, प्रकाशित भयो। अब यसलाई यो जिल्लाबाटै आउने गर्छ के अरे, यसको मार्कसिटहरू पठाइदिने काम चाहिँ अब जिल्लाबाट आउने गर्छ।
100% आयो।
100% नै आयो,
8को त 87.1 होइन?
87.1%।
यो रिजल्टमा विद्यालय प्रशासन सन्तुष्ट छ?
विद्यालय प्रशासन रिजल्टका हिसाबले तुलनात्मक हिसाबले पोहोर सालको रिजल्टलाई हेर्दा सन्तुष्ट छौँ हामी।
पोहोरभन्दा बढेर आएको छ।
अलिकति केही मात्रामा तुलना गर्दा प्रतिशतमा वृद्धि भएको छ, तर योभन्दा पनि अलि बढी आउनुपर्ने भन्ने हाम्रो अनुमान हो। त्यो हिसाबले चाहिँ त्यति धेरै सन्तुष्ट भइएन। केही विषयहरूमा उल्लेख्य उपलब्धि हासिल नभएको जस्तो महसुस भएको छ।
12.9% असफल, 8 जना फेल।
असफल। हजुर,
यो फेल कसरी भयो, यसको समीक्षा गरिन्छ कि पासमै रमाउने गर्छौँ?
गरिन्छ। होइन, हामी पासमा रमाउँदैनौँ, त्यसो हुँदैन। फेलको विशेष गरी अझ हामी निजी विद्यालयहरू त फेलमा त अलिक बढी नै चिन्तित हुन्छौँ होइन। अघि नै मैले सुरुमै भने तुलना गर्दा मात्रै सन्तुष्ट हुने बाटो हो यो। अब हेऱ्यौँ नतिजा हेर्दा हाम्रो विशेष गरी अलिकति नेपाली विषयमा हामी असन्तुष्ट रह्यौँ। अब आफूले गरेको जुन मेहनत प्राप्त नभएको जस्तो लाग्छ। योबाट विषय शिक्षक पनि त्यति धेरै खुसी हुनुहुन्न। अब खै नतिजा हो, आयो, हामी त्यसैलाई स्वीकार्छौँ होइन, त्यही नै हो।
अब 8 जना विद्यार्थी ग्रेडिङमा परेका छन् अथवा सबै पुरै पढ्नुपर्ने अवस्था छ वर्षभरि? फेरि
आठैजना विद्यार्थी ग्रेड वृद्धि गर्न पाउने अवस्थाको छ हामीसँग अहिले।
त्यस्तो पुरै वर्षभरि पढ्नुपर्ने अवस्था छैन।
पर्दैन। दुईजनालाई दुई विषयसम्म देखिएको छ, अरू सबैलाई एक विषय, त्यसमा पनि नेपाली मैले अघि नै भने यस्तो अवस्था देखिएको छ।
अब पोहोरभन्दा रिजल्ट बढेर आएको छ। अहिलेको रिजल्ट 87.1% रहेको छ।
हजुर,
यो रिजल्ट ल्याउनमा फेरि मिहिनेत त लाग्यो, जति मिहिनेत हुनुपर्ने हो त्यति नभएको त देखियो, तर मिहिनेत अनुसार पोहोरभन्दा बढेर आएको छ। भनेपछि कसले के भूमिका निर्वाह गर्दा एउटा विद्यालयले असल रिजल्ट अथवा असल परीक्षा फल आर्जन गर्न सक्दो रहेछ?
मेहनत अनुसार यति बेला नतिजा प्रकाशन भएको समयमा सिधा पत्रले मलाई एउटा विद्यालयको प्रशासकको हिसाबले यो प्रश्न सोद्धा अति नै सान्दर्भिक प्रश्न जस्तो मलाई लाग्छ। किनभने हामी योभन्दा पहिला वर्षको नतिजामा अलि एकदमै बढी चिन्तित नै भएका हौँ है। त्यतिखेर धेरै विश्लेषण गरियो, हाम्रो आन्तरिक समीक्षाहरू भए होइन। बाहिर पनि हामी गार्जियनसँगको टचमा रहँदा केही कुरा सुन्नमा आयो, केही कुराहरू अन्तर्क्रिया भयो भनौँ, उहाँहरूले केही भन्नुभयो, हामी केही भन्यौँ, उहाँ केही सुन्यौँ होइन। त्यतिखेर हामीले विशेष गरी एउटा पाठ विद्यार्थी कतै पढ्ने लय टुट्यो कि भन्ने पनि निष्कर्ष निकालेका थियौँ होइन। आफ्टर कोरोना भनौँ, पोस्ट कोरोना इफेक्टको रूपमा घर घरमा सबैको नेट जडान भयो कोरोनाको बेला। त्यसको नतिजा विद्यार्थीहरूले हातमा मोबाइल राख्यो, ल्यापटप राख्यो, हामीले अनलाइन क्लासहरू लियौँ। सुरुवाती चरणमा कक्षालाई सजिलो बनाउनलाई अनलाइन क्लास दिइयो, तर पछि जब यो हाम्रो फिजिकल क्लासहरू भौतिक रूपमा सञ्चालित हुने अवस्था आयो, त्यसपछि त्यो मोबाइल खेलाउने भाँडो बनेको जस्तो हामीलाई लाग्यो। एउटा त्यो पार्ट हो कि जस्तो पनि लाग्यो। अनि दोस्रो पक्ष चाहिँ अबको बच्चा अलिकति इन्टरनेटमा व्यस्त हुँदा घरसँग अलिकति सरोकार नराख्ने होइन, उसले अलिकति डाइभर्सिटी, सोचाइको विविधता आउन थालेको छ जस्तो मलाई लाग्छ। बच्चामा हामीले पढ्नै पर्छ भन्ने जुन मानसिकता 10 वर्ष या 15 वर्ष या 20 वर्ष अगाडि थियो, त्योभन्दा बच्चा डाइभर्टेड छ। विदेश जाने किन पढ्ने होइन, यो काम व्यापार गर्ने किन पढ्ने, यो सोचाइ पनि कसैमा आएको देखिन्छ। यो पनि हो कि भन्ने निष्कर्ष पनि निकाल्यौँ। र सबैभन्दा ठुलो कुरा बच्चाले पढ्न छोडेको जस्तो हामीलाई लाग्यो। त्यो भएर अहिले हामी होस्टेल सञ्चालन गर्ने, एक्स्ट्रा क्लासहरू थप्ने, बच्चाको मोबाइल, हाम्रो अनुभव त मेरो त मैले त थुप्रै बच्चाहरूको मोबाइल गार्जेनको कन्सल्टमै बसेर मेरै दराजमा पनि राखेँ, मैले थुप्रै वर्षभरि नै मोबाइलहरू राखेँ। त्यसले गर्दा केही न केही सुधार आयो। र विशेष गरी चैत महिनाको अन्तिमतिर अभिभावकहरूले बच्चाहरू होस्टेल बस्दाखेरि एक हप्ता दुई हप्ता बिताएर जब घर गए अनि फर्केर आउँदा एकदम खुसी महसुस गर्नुभयो। उहाँले के भन्नुभयो भने धेरै वर्ष बितेको थियो सर, बच्चाले आफै किताब खोल्यो, यो बानी कम्तीमा 2 हप्तामा लागेछ, यसै गर्न पाएको भए त अलिक फरक पर्थ्यो कि भन्नुभयो। हामीलाई त्यसले एकदम सन्तुष्ट, एउटा बाटो त्यो बच्चाको पढ्ने लय टुटेको हो कि जस्तो चाहिँ लागेको थियो।
अब यो कोरोना काल भन्नुभएको छ, अब यो कति ब्याजसम्म अथवा कति वर्षसम्म कोरोनाको उत्पादन रहन्छ? अब
मनोवैज्ञानिक हिसाबले यस्ता चिजहरूलाई चिर्नलाई यही हाम्रा यस्तै बहसहरू।
नै हामीले जुन उत्पादन गऱ्यौँ नि कोरोना कालमा उत्पादन भएको ब्याज अब सकिन्छ यो 8को 10सम्म पुग्दा कि अझै बाँकी रहन्छ कोरोना कालको उत्पादन?
हजुर। मनोवैज्ञानिक हिसाबले जस्तो मेरै बच्चा 4 क्लासमा पढ्छ, ऊ पनि विद्यार्थी हो, म एउटा अभिभावक पनि बनेर हेर्दा शिक्षक मात्रै नभन्दा उसले आजको मितिमा पनि खुलेर पढ्न रुचाउँदैन, उसले अहिले पनि ट्याब खेलाएर बस्छ है। यो हिसाबले हेर्दा त हामीले यसलाई सुधार्न त अलिकति बढी मेहनत गर्नुपर्ने देख्छु म।
खै प्रविधिसितै जोडिएर पढाइतिर अलि टाढा रह्यो कि बच्चा भन्ने हो।
एकदमै एकदमै धेरै प्रविधिसँग यति धेरै जोडियो कि आजको बच्चा मम्मी बाबा पनि जान्दैन, गुरु पनि जान्दैन, स्कुलसँग पनि उसको सरोकार कम छ, बुकसँग त धेरै सरोकार कम छ उसको। यो इफेक्ट चाहिँ रहन सक्छ।
अब पाठन प्रक्रियालाई अझै प्रभावकारी बनाउन कसको भूमिका के हुनुपर्छ?
पाठन प्रक्रियालाई
एउटा विद्यालय प्रशासन मात्रै पर्याप्त हो त?
विद्यालय प्रशासन ठुलो हिस्सा चाहिँ हो, पूर्णता त यहाँनिर पक्कै पनि हुँदैन। शिक्षा त थुप्रै कुरा हाम्रो वातावरणसँग जोडिएको चिज हो, समाजसँग जोडिएको चिज हो होइन। त्यसले गर्दाखेरि हामीले सबै प्रशासन नै हो भन्न त मिल्दैन, तर प्रशासनको जिम्मेवारी चाहिँ प्रमुख हो। किनभने अब हामीले बच्चालाई अध्ययन गरेर यो एउटा अनुसन्धानात्मक होइन रूपमा यसलाई अगाडि बढाएर, जस्तो मैले अहिले जो महसुस गरेको कुराहरू हजुरसँग भने, यस्ता कुराहरू पत्ता लागिसकेपछि त्यसलाई निराकरण गर्नलाई के गर्ने भन्ने त्यो बाटो त हामीले नै अपनाउने बाटो, त्यसले प्रशासनको भूमिका यसमा रहन्छ, विद्यालय प्रशासनको भूमिका यसमा रहन्छ।
अब दक्ष जनशक्ति पनि पठन पाठनका लागि चाहिएला, टिचरहरू दक्ष हुनु पर्ला, वृद्धि विकास हुनु पर्ला कि अब नयाँ टिचरहरू हायर गर्नु पर्ला। अब नयाँ टिचर हायर गरेर मात्रै समस्या समाधान त हुँदैन, गरिराखेका टिचरहरूको पनि वृद्धि विकास गर्नका लागि विद्यालय प्रशासनले केही काम गर्छ कि जे हिजो थियो त्यसैमा टेकेर आज पनि अगाडि बढ्दा सफलता प्राप्त होला?
गर्छ होइन, विद्यालय प्रशासनले गर्नुपर्छ, गर्छ होइन। आफ्नो विद्यालयको आर्थिक हैसियत होइन, आफूसँग भएको भौतिक उपलब्धता जस्ता कुराहरूको ठुलो भूमिका त रहन्छ नै, यसलाई हामी नकार्न सक्दैनौँ। तर कुनै पनि विद्यालयले या त्यहाँको विद्यालय प्रशासनले आफ्ना स्रोत साधनहरूलाई प्रयोग गरेर सकेसम्म नयाँपना ल्याउन त जरुरी छ, गर्नुपर्छ, गर्नु।
यो सितै अभिभावक शिक्षाको पनि आवश्यकता छ। कति भिजिट गर्छन् तपाईँको स्कुलमा अभिभावक?
धेरै अहिले त हामी अहिले 1-2 वर्ष यतातिर यति धेरै पीडित भयौँ नि, हामीले सोचेको चिज दिन सकेनौँ भनेर आफूलाई यस्तो महसुस हुँदै गयो। हामीलाई विद्यालयको हिसाबले मैले भनिराखेको छु र समग्र नतिजा हेर्दा देशभरिकै समस्या देखिएको छ, जिल्लाभरिकै समस्या आयो, पोहोर सालको नतिजा देशभरि नै सताउने थियो होइन। यो कुरालाई जोडेर समग्रतामा मैले भन्दा हामी चिन्तित भयौँ। हामी भनेको रोजी बड्स बालबाटिका विद्यालय मात्र होइन, धेरै विद्यालयहरू, धेरै अभिभावकहरू सबै चिन्तित भयौँ। त्यस चिन्ता पछाडि हामीले केही आफ्ना प्रयासहरू थाल्यौँ है, जस्तो अभिभावक शिक्षाका क्लासहरू हामी दिन थाल्यौँ, ताकि कम्तीमा अभिभावकले बच्चालाई मोटिभेट गरिदिने है, ल पढ्नुपर्छ है बाबु, पढाइ एउटा ठुलो जीवनको अभिन्न अङ्ग हो भनेर बुझाइदिने कुरा गर्न सक्नुहोस् उहाँले भनेर त्यो पनि गरियो होइन। र नयाँ नयाँ पद्धति, म त मेरो भाषामा भन्दा एउटा पुनर्संरचना, शैक्षिक पुनर्संरचना भन्छु, यसलाई सुधार मात्रैले त पुग्दैन। किनभने हिजो हामी हुर्किएको अहिलेको जो टिचरको लेभल छ ऊ साइकोलोजिकल्ली पनि इक्विप्ड छैन कि है, ऊ यस्तो पद्धतिमा हुर्किएको हो कि किताब पढेर हुर्किएको मान्छे हो। यसले प्रविधि अँगालेर आफूले केही मेहनत गरेर बच्चालाई केही दिउँ भनेर मात्रै पुग्दैन है, ऊ यति भिजेको हुनुपर्छ कि अब हामीले घरमा पनि अबको दिनसँग जोड्ने है, विद्यालयमा पनि अबको दिनसँग जोड्ने भनौँ न। जस्तो हाम्रो बच्चाहरूले ट्याब छोड्नै मान्दैन, ल्यापटप छोड्नै मान्दैन भने उसलाई किताबमा ल्याउनुभन्दा पनि त्यो किताबको कन्टेन्टहरूलाई त्यो ट्याबमा र ल्यापटपमा पुर्याइदिन सकियो, त्यो वातावरण तयार गर्न सकियो भने पक्कै सक्छ। त्यो पेजेसमा होइन कि त्यो मोडलका यति कथाहरूलाई प्रस्तुति गर्ने, उसले चाहेको भाषामा, उसले युट्युब हेर्छ, युट्युबबाटै त्यो नलेज दिने होइन, उसले गेम खेल्छ, गेमबाटै त्यो नलेज दिने, यो चिजहरू गर्न सक्यौँ भने भोलिको दिनमा यो मतलब बुकलेस क्लासेसहरू रन गर्न सक्यौँ।
यहाँले बुकलेस डी भनेर पनि त एउटा घोषणा गर्नुभएको थियो, त्यो कतिको प्रभावकारी रह्यो?
हजुर हजुर, प्रभावकारी र निरन्तरता छ।
अझै निरन्तरता छ?
यसमा म एकदम सन्तुष्ट रहेँ। हाम्रो विद्यालयले बुकलेस फ्राइडे अप्लाई गरेको थिएन, मैले लमैमा पनि अप्लाई भएको देखिनँ, मलाई जानकारी भएसम्म जिल्लामा पनि थिएन। फ्राइडे प्रोग्रामहरू हामीले गर्थ्यौँ, आधा दिन पढाउने र आधा दिन अन्य क्रियाकलापहरू गर्ने इसी एक्टिभिटी सञ्चालित हुन्थ्यो। पोहोर साल एउटा भिजन क्रिएट गरेर रोजी बड्स बालबाटिका स्कुलमा मैले वार्षिक उत्सवमै एउटा नीतिलाई अगाडि सारेँ र 2081 भित्र त्यो क्रियाकलापहरू गरियो। यो चुनौतीपूर्ण थियो किनकि यो प्रथम प्रयास थियो होइन। किताब बिना कसरी पढाउने, ट्रेनिङहरू त सञ्चालित थिए थुप्रै, कसैले ट्रेनिङ गर्यो, कसैले सुन्यो, कसैले कोही कन्टेन्टहरू ल्याएर पढेर यस्तो हुँदो रहेछ भनेर पनि हेऱ्यो होइन। तर एक्सर्साइज नभएको पार्ट थियो, त्यसले गर्दा केही चुनौती आए। हामी पनि पहिलो हप्ता कहीँ यहाँनिर असफल भयौँ कि जस्तो लाग्यो, फेरि दोस्रो हप्ता यहाँनिर फेल भयो। यसलाई सुधार्दै सुधार्दै अन्तमा एउटा गजबको म्यासेज दिन सकियो। देउखुरीमा धेरै
त्यो बुक फेरि भएको बेला त्यो बालबालिकालाई के चाहिँ सिकाउनुहुन्छ त? जीवन उपयोगी केही खाना बनाउने, खाजा तयार गर्ने अथवा खेतबारीतिर जाने अथवा तरकारी यी आदि ज्ञान दिनुहुन्छ अथवा लेक्चर क्लासहरू त्यसरी नै दिने गर्नुहुन्छ?
होइन, पोहोर साल मैले यही हजुरलाई जो भने होइन, हामीले एउटा खेतीपातीको काम थालनी गर्न भर्खरै थालेका थियौँ। त्यति बेलामा भल पस्यो भनौँ न, खोलाको छेउमा हाम्रो जग्गा थियो, त्यो जग्गामा भल पसेर लगभग 10 मिटर 15 मिटर पानीले डुबान त्यस्तो क्षेत्र भयो, त्यसलाई एउटा भत्काइदियो होइन। हामी त्यो दिनहरूमा जस्तो पञ्चेबाजाको एउटा जानकारी दिनुपर्ने छ भने गढोमा पुगाएर पञ्चेबाजालाई प्रत्यक्ष रूपमा अगाडि देखाइदिने होइन। एउटा इन्डस्ट्रियल भिजिट सानै बच्चालाई, यो प्लस टूहरूमा इन्डस्ट्रियल भिजिट गराउने चलन त यो धेरै दसौँ वर्षदेखि चलेको थियो। इन्डस्ट्रियल भिजिट बच्चालाई पनि गराइदिने, धार्मिक स्थल टेकनैया बाबा लगायतको चिजहरू स्थानीय हाम्रो लमही अन्तर्गतका विषयहरूलाई त्यहाँ लगेर देखाउने, गाउँ गाउँमा सामादेव क्रियाकलापमा जस्तो खोलैमा चैलाइमा पुगाउने, घर घर भिजिट गर्ने, त्यहाँको ढिकी जातोहरू देखाउने होइन। यस्ता चिजहरू हामी धेरै त्यो चिजमा अगाडि अग्रसर गरायौँ तिनीहरूलाई। र यो वर्ष मैले त्यो चिजलाई पनि अझ इनिसिएट गरेको छु। मैले 62वटा जति कार्यक्रम रोजी बड्समा सञ्चालन गरेको हो पोहोर साल। अनि मलाई खुसी कहाँनिर लाग्यो, यसलाई मलाई केले प्रेरित गर्यो त भन्दा त्यो कार्यक्रम गरिराख्दाखेरि हामीले सञ्चालन गरिसकेपछि बिस्तारै सबै लमैको स्कुल, 4वटा स्कुलमा मैले त्यो कार्यक्रम त्यसपछि सञ्चालन भएको पाएँ है। घरैमा एक दुईवटा विद्यालयले त्यही गरेको पाएँ। हुँदा हुँदा पछि हाम्रो काठमाडौँ महानगरले नै 81 पहिलोपटक बुक फ्री फ्राइडे लन्च गर्यो। अनि हाम्रो कार्यक्रम गलत थिएन जस्तो मलाई महसुस भयो। अनि त्यसबाट प्रेरित भएर अहिले मैले यो वर्षको कार्यक्रम अन्तर्गत थुप्रै जस्तो वायरिङको कुराहरू राखेको छु होइन, त्यो क्यालेन्डरमा आइसकेको छ।
त्यो सबै क्लासलाई हो कि निश्चित क्लासहरूलाई मात्रै?
सो क्लास हेरेर है, जस्तो 10 क्लासलाई 9 क्लासलाई वायरिङ दिने या प्लम्बिङ दिने होइन, केटीहरू टार्गेट गरेर वेभिङ होइन, निटिङको कुराहरू दिने होइन। अब यस्तो किसिमको कुराहरूलाई अहिले अलिक बढी फोकस गरेर मैले ट्रेनिङ बेस्ड कोर्सहरू राखेको छु, मोटिभ बेस्ड, बच्चाको इन्ट्रेस्ट बेस्ड कोर्स तयार गरेर 38वटा कार्यक्रम जति थपेर लगभग 100को हाराहारीमा यो वर्षमा कार्यक्रम गर्ने लक्ष्य लिएको छु र यो फ्रुटफुल छ। यसले बच्चालाई धेरै दिएको जस्तो लाग्छ, गार्जेनहरू पनि खुसी हुनुहुन्छ। र कुनै कुनै कुरा के हुँदो रहेछ भने हामीले नयाँ बाटो देखाउँदाखेरि आफू बढी अग्रसर भएर नै मोटिभेट गर्नु जरुरी हुन्छ जस्तो लाग्छ, त्यो मैले पाएको छु। हजुर
अब हामी एउटा शैक्षिक सत्र सकिएको र अर्को शैक्षिक सत्रको सुरुवातीमा छौँ, दोसाँधमा छौँ।
हजुर हजुर
अब यति बेला विद्यालयहरूले आफ्ना विभिन्न किसिमका प्रलोभनहरू देखाउने, भर्नाका लागि स्टुडेन्टहरूलाई तान्ने प्रवृत्ति चलेको छ।
हजुर हजुर चलेको छ।
अब रोजी पनि त्यसैको निरन्तरता हो अथवा रोजीले भिन्नै किसिमले विद्यार्थीहरूलाई आफूतिर आकर्षित गर्छ?
म कसरी यसलाई विश्लेषण गर्न चाहन्छु भने सबै रोजीको मात्रै होइन, निजी अभ्यास भनेकै सरकारी भन्दा चाहिँ अलिकति अलग नै छ। यसलाई म फरक रूपमै राख्छु। सरकारका विभिन्न अङ्गमध्ये एउटा पार्ट यदि सरकारलाई मान्ने हो भने एकातिर सहकारी र अर्कोतिर निजी, तीन खम्बे नीति अन्तर्गत यो निजी अभ्यास सञ्चालित भएको हो। निजी अभ्यास भन्ने बित्तिकै चाहे दोकान होस् होइन, चाहे हस्पिटल होस् या अन्य कुनै क्षेत्र उद्योग होस्, अलिकति आकर्षण ग्ल्यामर दिने काम त गर्छ नै त्यसले। तर यो शैक्षिक संस्था हो, यसलाई अलिकति एक्स्ट्रा ग्ल्यामर भन्छु म, त्यो दिएर अतिरञ्जित गर्नु त्यति उचित होइन। रोजी बड्सले त यो कदम चाल्दै चाल्दैन होइन। म रहँदासम्म मैले त्यो कदम चाल्न उपयुक्त देख्दिनँ। प्रशासन प्रमुखका हैसियतले मैले त्यसलाई स्वीकार गर्दिनँ। अलिकति केही आकर्षणका तत्त्वहरू चाहिँ ल्याउँछ निजी विद्यालयले। मैले देख्छु बजारमा हजुरले भनेको कुरा, कतिपय विद्यालयहरूले लमैभित्रै 50% off, monthly fee off, result डेमा आउनेलाई ड्रेस फ्री होइन लगायतका चिजहरू, यो चाहिँ अति बढी हो जस्तो मलाई लाग्छ। निजीले पनि कुन दायरासम्म
त्यो फेरि सम्भव छ त कि कहीँ न कहीँबाट फेरि अर्को तरिकाबाट असुल गरेको अभिभावकले थाहा नपाउने गरी अर्को शिक्षकबाट असुल पनि त गर्न सक्छ, त्यस्तो सुविधा दिएको नाममा।
गर्छ गर्छ गर्छ, त्यो त गर्छ। यो मैले यस्ता कुराहरू सुनिराख्दाखेरि धेरै अध्ययन गर्दा मलाई यस्तो लाग्छ, यस्तो पाएँ मैले केही चिज जस्तो 700-800मा प्राप्त भएको चिजलाई 3000को हो भनेर व्याख्या गर्ने, अनि यो चिज तपाईँलाई फ्री दिएँ भन्ने, उसले 700 फ्री दिएको हुन्छ होइन। अब त्यसरी एट्र्याक्सन बढाउने पनि गर्न सक्छ। अब अर्को एउटा पार्ट पनि छ कतिपय।
अब यहाँहरूको त छाता सङ्गठनहरू छन् नि, प्याप्सन छ, एनप्याप्सन छ। यो एनप्याप्सनहरूले यस्ता अस्वस्थ प्रतिस्पर्धालाई रोक्न नसक्नु त फेरि त्यो सङ्गठनको काम पनि त्यति प्रभावकारी भएन भन्न मिल्छ?
हजुर, सङ्गठन प्रभावित हुँदो रहेछ, एकदम मिल्छ है। हामीले कुनै पनि स्वार्थ समूहहरू है, कुनै पनि सङ्गठनहरू बनाउनुको कारण भनेको उचित तरिकाले व्यवस्थापन गर्नका लागि नै हो होइन। सरकारको अनुपस्थितिमा अन्य थुप्रै हाम्रा समाजका हाम्रा अङ्गहरूलाई नियन्त्रण व्यवस्थापन गर्नका लागि यस्ता समूहहरू, यस्ता संस्थाहरू, यस्ता सङ्गठनहरू स्थापना हुने हो। तिनीहरूको उद्देश्य पक्कै पनि जायज नाजायजलाई छुट्याउने र नाजायजलाई निरुत्साहित गर्ने, जायज कुराहरूलाई अगाडि बढाउने नै रहन्छ। हाम्रो संस्था, म आफै पनि प्याप्सनको सदस्य हो होइन। हामीले यो गर्न खोज्छौँ। प्याप्सनले भर्खरै अस्ति मिटिङ बसेको थियो, यो वर्षका लागि थुप्रै आचार संहिताका कुरा राखेको छ, तर त्यो आचार संहिता कुनै विद्यालयले तोडिदिन्छ है।
तर त्यो आचार संहिता
अब यति गर्दाखेरि के हुँदो रहेछ भन्ने कागजमा सीमित यो एउटा नियन्त्रक निकाय भएन कि समन्वयकारी निकाय भएको हुनाले एउटाले तोडिहाल्यो भने अर्काले के गर्ने त भन्ने जस्तो रह्यो।
त्यो कागजमा सीमित भयो, आचार संहिता त छ त्यो कागजमै भयो।
नैतिकताको प्रश्न चाहिँ आउने भयो, त्योभन्दा बढी कदम चाल्न नसकिने अवस्था चाहिँ देखिँदो रहेछ, त्यो भइरहेको छ।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको अभिभावक र विद्यार्थीलाई दुई लाइनमा केही भन्नु छ?
म आज हाम्रो रिजल्ट डे पनि हो रोजी बड्सको। आज भाग्यका हिसाबले भनौँ हाम्रो कार्यक्रममा यहाँ आउनु, आजै हाम्रो रिजल्ट डे हुनु है, आजै हाम्रो यो वर्षको सम्पूर्ण शैक्षिक होइन क्रियाकलापहरू समापन हुनु र 2 गतेदेखि वैशाखको 2 गतेदेखि नयाँ वर्षको कार्यक्रमहरू सञ्चालित हुने अवस्थामा यो सङ्घारमा म यति बेला यो साँझ पर्दाखेरि यहाँ आउन पाउँदा मलाई अत्यन्तै खुसी छु। म सम्पूर्ण अभिभावकज्यूहरूमा नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। आज जति पनि नानी बाबुहरूले राम्रो नतिजा ल्याउन सफल भए होइन, अब त्यो नानी बाबुहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु, यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु र आउने वर्षका लागि सम्पूर्ण अभिभावक वर्ग, रोजीका मात्रै होइन सबै विद्यालयका अभिभावक वर्गहरू, सचेत नागरिक है, हाम्रा लमैका स्थानीय बासिन्दा, देउखुरी क्षेत्रकै सम्पूर्ण बासिन्दा, अब यहाँहरू जस्तो पत्रकार होइन ज्यूहरू सबैलाई, सरकार सम्पूर्ण सरकारवालालाई नयाँ वर्षको शुभकामना सहित आउँदो 82 को शैक्षिक यात्रा सफल होस्, यो स्वस्थ होस् र यसले एउटा नयाँ गति ल्याओस्, यही कामना गर्न चाहन्छु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विद्यालयका गतिविधि र विचार राखिदिनु भएको छ। नयाँ वर्षको शुभकामनासितै आजको यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।